मैले अनलाइन पेमेन्ट सिस्टम बनाएँ, मूल्य वृद्धि भएन होइन। आज चाहिँ तपाईँको कार्यालयहरू हेर्नुहोस्, राम्रो चाहिँ भएको छ सबै कुरा। अब ऋण तिर्ने बेलामा चाहिँ यो हाम्रो बाध्यता हो कि त ऋण अब मिना गर्छ भने मैले अघि भने जस्तो म फेरि ब्याज सर्न तयार छु र नगरवासीलाई मैले चाहिँ नि 130 पनि लिन्न, 80 रुपियाँमै होइन 10,000 लिटर पानी वितरण गर्छु। भन्न चाहन्छु कि हामीले पहिला लिइराखेको ऋण होइन, त्यो ऋण त मैले त लिएको होइन। यहाँका अहिले तपाईँको जुन आन्दोलन गरेर उफ्रिराख्नु भएको छ, कार्यालयहरू बन्द गरिराख्नु भएको छ, तिनै दलका मान्छेहरूले होइन, उहाँहरूको सिग्नेचर छ है, उहाँहरूले निर्णय गरेर ल्याउनु भयो नि ऋण होइन। अब त्यो ऋण अस्ति मैले भने, अहिले त एक दुई दिन फेरि बढ्यो, त्यो बढी पनि राखेको होला, प्रत्येक दिन इन्ट्रेस्ट त बढ्छ। 57,19,10,990 रुपियाँ होइन, 57,19,10,990 रुपियाँ 3-4 दिन अगाडि भयो, अहिले त बढ्यो पनि होला एक दुई दिन। त्यो ऋण नतिरिकन हामीलाई चाहिँ नि तपाईँको चाहिँ सप्तकोशीको ऋण त त्यो पेन्डिङ राखिन्जेल त आउने सम्भावना देखिँदैन। अस्ति भर्खर सडक भन्दै रहेछ जहिले नगर विकास कोषकै तपाईँको चाहिँ देवान राई खुद आएर, उप तपाईँको चाहिँ प्रबन्धक उहाँ खुद आएर मलाई भन्नुभएको छ। अब यसरी पुरानो ऋण तपाईँहरूले बाँकी राखेर होइन नयाँ त आउँदैन। अब उहाँ त आधिकारिक व्यक्ति नै होला होइन, चिया गफमा तपाईँको बगरकोटमा भेडेटारमा भाषण गरे जस्तो सजिलो छैन। कि त हामीलाई अब प्रोजेक्ट केही पनि चाहिँदैन, यति भए पुग्यो, जेसुकै होस् घैला बोकेर हिँडौँला, पुरानै दिन ठिक छ भनेर लाग्नु पर्यो, त्यो त होइन होला। यदि त्यसो होइन भने नयाँ प्रोजेक्ट हामीले welcome गर्नै पर्छ र welcome गर्नका लागि पुराना तपाईँको चाहिँ एडिबीबाट ल्याइएको ऋण चाहिँ हामीले तिर्नुपर्छ। त्यो तिर्नका लागि हामीले उठाएको बिल पर्याप्त हो कि होइन त? अब यहाँ कुरा आउँछ है। 10,000 लिटर महिनामा चलाएको मान्छेले 10,000 लिटर चलायो भने हामीले सर्भर त्यति नै चलाउँछौँ है। ठुल्ठुलो अब दोकानै खोल्छौँ, रेस्टुरेन्ट छ होइन, थुप्रो ऊ छ भनेदेखि फाल्टो ठाउँमा छ, तर एउटा तपाईँको छैन सरदर एउटा फ्यामिलीले 10,000 लिटरकै आसपासमा प्रत्येक महिना तपाईँको छैन के हो त भन्दाखेरि पानी उपभोग गरिन्छ। 10,000 लिटर प्रयोग गर्दाखेरि 130 रुपियाँ लिन्थ्यो, त्यसलाई 150 रुपियाँ बनाएको छ। प्रत्येक महिना 20 रुपियाँ बढेको छ क्या। अब यहाँ चाहिँ के छ भन्दाखेरि होइन, कागले कान लग्यो भन्दाखेरि कानमा छाम्ने, कागको पछाडि दगुर्ने खालको स्थिति छ। अनि 9,000% बढायो, खोइ के जति बढायो भनेर कराइराख्नु भएको छ र पब्लिक पनि केही होइन त्यता लागिराख्नु भएको छ। त्यो स्थिति होइन। यसपालिको बिल आउँदा कति आउँदो रहेछ हेरौँ न। पहिला तपाईँले 300 तिर्दै हुनुहुन्थ्यो, यस पछाडि यसपालि 5,000 आयो भने हो रहेछ, के अरे गरेको रहेछ भनेर तपाईँले भन्ने हो। यसपालि 300 तिर्दै हुनुहुन्थ्यो, के अरे अस्ति 300 तिर्दै हुनुहुन्थ्यो, यसपालि 320 रुपियाँ आयो भने त 20 रुपियाँ योगदान गर्नु परेन हामीले। म नगरवासीलाई होइन यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु, त्यस्तो मूल्य वृद्धि कहाँ गरेको छ होइन? 130 लिँदै गरेकोमा 150 पुऱ्याएको होइन। अनि त्योभन्दा बढी चलाउनेलाई पहिला 45 रुपियाँ लिन्थ्यो, अहिले 50 रुपियाँ लिन्छ, 5 रुपियाँ तपाईँको छैन प्रति युनिट बढाएको छ। अब ठुल्ठुलो नालामा बेसरी तपाईँको छैन चेलो खेलो गरेर चाहिँ होइन, अब लाखौँ करोडौँ, करोडौँ त नभनौँ, लाखौँ रुपियाँको आम्दानी गरेर होटेल चलाइराखेको छ भने त त्यसलाई त्यही अनुसार युनिटमा वृद्धि गरिएको छ र यो चिज छ। अब धारा जडानमा तपाईँको छैन वृद्धि भयो भन्ने छ होइन, धारा जडानमा वृद्धि भएको त त्यो त सामानको वृद्धि हो होइन, सामानको वृद्धि हो नि त। अब धारा जोड्दाखेरि के के गर्नुपर्छ म तपाईँहरूलाई तर टेक्निकल भन्न चाहन्छु। पिच फुटाउनु पर्यो होइन, अनि कहाँ छ पाइप, त्यो पाइप निकाल्नु पर्यो, अनि प्लमर बोलाउनु पर्यो होइन। पहिला चाहिँ ज्यामीले होइन लेबरले पिच फुटाउनु पर्यो है, पिच फुटाउनु त सजिलो छैन, डङ्की डङ हानेर दिनभरि होइन पिच फुटाउनु पर्यो, एकजनाले त सक्दैन फेरि होइन। अनि त्यहाँनिर पाइप भेटाइसकेपछि प्लमर बोलाउनु पर्यो, प्लमर फेरि अर्को चाहिँ त्यो ज्यामीले सक्दैन, प्लमरले होइन जोड्नु पर्यो है, पानी निभाउनु पर्यो, जोड्नु पर्यो, सामान चाहिन्छ होला त्यहाँ फेरि, त्यो त्यतिकै त जोडिँदैन होला, छुमन्तर भनेर यसो चाहिँ नि होइन म्याजिक वान घुमाइदिएर त हुँदैन, सामान जोड्नु पर्यो, कप्लिङ लाउनु पर्यो, टुट्टी निकाल्नु पर्यो, त्यहाँदेखि तपाईँको फेरि पाइप ल्याउनु पर्यो, घरसम्म ल्याउनु पर्यो, मिटर।
मिटर दिनु पर्यो है। पहिला कतिमा पाउँथ्यो, अहिले त त्यतिमा पाउँदैन है। अनि के पनि गर्नु पर्यो भने त्यहाँ जोड दिइसकेपछि फेरि त्यसलाई रिफिल गर्नु पर्यो। पिसिसी छ भने सिमेन्टले पिसिसी गर्नु पर्यो, सिमेन्ट ल्याउनु पर्यो क्या। हेर्नु है अब यहाँ है, सिमेन्ट त हाम्रो त्यतिकै यहाँ बाटो के अरे उमा त पाउँदैन, सिमेन्ट किन्न जानु पर्यो हो होइन, बालुवा ल्याउनु पर्यो हो है, अनि फेरि त्यसलाई पानी लगाएर मुछ्नु पर्यो, अनि पिच के अरे पिसिसी गर्नु पर्यो, पिसिसी हो भने पिसिसी गर्नु पर्यो, पिच हो भने पिचै गरिदिनु पर्यो है। अनि त्यो सबै कुरा गर्दाखेरि मूल्य वृद्धि भएन। आजभन्दा 7 वर्ष पहिला होइन एउटा ज्यामीले कतिमा काम गर्थ्यो, आजभन्दा 7 वर्ष पहिला होइन एक बोतल पानी कतिमा पाउँथ्यो है, मिटर कतिमा पाउँथ्यो, पाइप कतिमा पाउँथ्यो, अनि आज कतिमा पाउँछ त? यो त सबै मूल्य एड गरेर 3 महिना अगाडिदेखि तपाईँको चाहिँ नि होइन तपाईँको हिसाब गर्नु लाएर प्राविधिकबाट लिएको कुरा हो त्यो। त्यो धारा जडानको कुरा मूल्य वृद्धि होइन, त्यो त सामान र तपाईँको चाहिँ श्रमिक र सामानको तपाईँको उसको ज्याला बढेको हो नि त, मूल्य बढेको हो। मूल्य वृद्धि कहाँ चाहिँ भएको छ भने बिलमा चाहिँ भएको छ भनेर बुझ्नुपर्छ। त बिलमा कति भयो भन्दाखेरि 130 रुपियाँ लिन्थ्यो, 150 रुपियाँ है। अहिले यहाँ चिया पसलमा आएर मैले 100 रुपियाँ त चिया खाइसकेँ। अनि एक महिनामा 20 रुपियाँ तपाईँको चाहिँ वृद्धि भयो भन्दाखेरि त्यत्रो ठुलो पहाड होइन खस्यो भन्ने, त्यो पनि के को लागि भन्दाखेरि विदेशी ऋणको लागि। म एउटा प्रतिबद्धता के जाहेर गर्न चाहन्छु भने यदि त्यो बिच के अरे तपाईँको चाहिँ एडिबीको लोन होइन 57,19,10,990 रुपियाँ मिना हुन्छ भने म त्यो 130 पनि लिन्न, 150 पनि लिन्न, 80 रुपियाँमा पानी पाउँछु, 80 रुपियाँ 50 रुपियाँ घटाइदिन्छु, तर त्यो ऋण हाम्रो मिना भयो। पैसा उठाउँछौँ 1-1.5 करोड, खर्च हाम्रो त्यति नै छ है। यत्रो भइसक्यो, जति कन्जुसाइ गर्दा अहिले फेरि एक्सपेक्टेसन के छ, सबैलाई पानी, सबैलाई, सबैको अधिकार हो, ठिकै छ है। पाइपलाइन विस्तार गरे, कति किलोमिटर पाइपलाइन विस्तार गर्यो होइन। पहिला कस्तो काम गरेको रहेछ साथीहरू है, पाइप लिएको रहेछ, सिमेन्टको बोराले बुच्चाइदिइराखेको रहेछ है, धारा दिइसक्यो, सञ्चालन गर्दा जाँदैन, कहाँ जान्छ त भन्दा त इन्टरकनेक्सनै छैन रहेछ कति ठाउँमा। त्यस्तो कुराहरू पनि हामीले सुधारिरहेको छौँ। 7 वर्ष पहिलादेखि त तपाईँको सियोनी स्कुलको अगाडि खाल्डा बनाइराखेको थियो, त्यसलाई पिच गरेर मैले पुऱ्याएँ। यी यावत कुराहरू है। तपाईँको छैन कन्ट्राक्टरलाई पैसै दिएको रहेनछ, यो पनि म निकाल्दैछु होइन। ठेक्का लागेर सकेर बोर्ड पनि हस्तान्तरण भएर के अरे संस्थान हस्तान्तरण लिएर तपाईँको छैन बोर्ड बनाएर छैन चलाइसक्यो। म गएको त ए डामाडोल रहेछ स्थिति, ब्यालेन्स हेर्छु 2 करोड छ है। अनि ठेकदार माग्नु आउँछ यतिकै, कति के अरे तपाईँको छैन कति झन्डै 1 अर्ब जति उसको पाउनु पर्ने रहेछ है। अनि यस्तो खालको स्थिति होइन, यो खालको स्थिति। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराहरू के छ भन्दाखेरि व्यथिति छ। र त्यो अब अख्तियारलाई पनि मैले थुप्रो, म यहाँ आएर पनि भने, पहिला अभियन्ता हुँदा 3 चोटि होइन, यहाँ आएर पनि मैले भने अख्तियार आएर छानबिन गर्छ कि भनेर के गर्छ, गर्दैन। मैले फाइलहरू खोज्दैछु, तर जब त्यो खोज्न खोज्छु यस्तै के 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 होइन आइहाल्छ। म सबै खोज्छु, वेलहरूको कति लाग्यो के लाग्यो भनेर फाइलहरू माग्दैछु, अब बिल माग्दैछु होइन, सबै गरेर मैले तपाईँको पब्लिक सामुन्ने ल्याउन नै पर्छ। उनीहरूको भनाइअनुसार 1 अर्ब 74 करोडको लागतमा यो खानेपानी सम्पन्न भएको भन्ने बुझिएको छ होइन। 174 करोड के केमा खर्च भयो त्यो कुरा सबै म ल्याउँछु है। अब त्यो कुरा बिर्स्यो भनेर यहाँले भन्नुभएको होला, होइन बिर्सेको छैन, मैले ल्याउँछु त्यो। तर मेरो काम चाहिँ कस्तो भने एउटै मात्रै काम त्यही मात्रै कटाइराख्ने काम नभएको कारणले गर्दाखेरि मैले त्यसलाई फुल टाइम दिन सकेको छैन, तर म ल्याउँछु नै होइन, मेरो प्रतिबद्धता छ है, ढिलो चाँडो त्यो आउँछ। र यसरी चाहिँ नै भइराखेको कुराहरू छ। अब यो ऋण नतिर्ने भन्ने किसिममा चाहिँ नै जुन त्यो मनसायले जुन किसिमको चाहिँ गरिएको छ होइन, यो चाहिँ पब्लिकले मूल्याङ्कन गर्नुपर्छ। र मैले अघि भर्खर एउटा इम्पोर्टेन्ट कुरा के भने भने मूल्य वृद्धि भयो, मूल्य वृद्धि भयो भनेर धेरै नकराउँ, यसपालि बिल कति आउँदो रहेछ त्यो हेरौँ न त होइन। 500 सरदर तिर्दै गरेको मान्छेको एकैचोटि 5000 आयो भने हो भएको रहेछ भन्ने बुझिन्छ होइन। 5000 तिर्दै गरेकोले होइन? 5100 आयो भने त 100 रुपियाँ त योगदान गरौँ न, होइन? यो चिज छ। त्यसले गर्दाखेरि यसरी चाहिँ नि अब हामीलाई जुन किसिमले अहिले अब 10वटा दलहरू लागिराख्नु भएको छ, त्यहाँ पूर्व माननीयज्यूहरू देख्छु म, होइन? पूर्व चाहिँ नि मेयर, उपमेयर, अहिले चाहिँ नि अहिलेका चाहिँ नि हाम्रै कार्यपालिकाका सदस्यहरू पनि लागिराखेको देख्छु है। यो यसरी कुदिनुपर्ने आवश्यकता छैन। र जुन किसिमले चाहिँ कार्यालयहरू उहाँहरूले तालाबन्दी गरिराख्नु भएको छ, त्यसले अन्ततोगत कसलाई घाटा गर्छ त, होइन? महसुल त तपाईँको छुट हुँदैन। हेर्नुहोस्, मिटरले 2 रिड गरेको छ भने त्यसलाई चाहिँ पार लगाएर 1 बनाउँछु भने त्यो भनेको सबैभन्दा ठुलो भ्रष्टाचार अपराध हो आर्थिक, है। अब माथि हेर्छु त्यस्तै देख्छु, कुलमानजीलाई चाहिँ नि होइन ती 9 अर्ब नउठा, यता हेर्छु मलाई ऋण नतिरौँ भन्नु खोजेको के, म त कुरै बुझ्दिनँ। यसरी सरकार चल्छ र? विदेशी ऋण लिएन भने त लिलाम भइँदैन र। अब हाम्रो पनि त लेनदेनमा त्यही हुन्छ त, होइन? मैले कसैबाट लिएँ भने त लिलाम हुन्छ नि। भोलिको दिनमा देशै लिलाम हुने हो कि यो तरिकाले, होइन? यो ठुलो आर्थिक सङ्कट आइलाग्छ। त्यसले गर्दाखेरि व्यक्ति पोसाउने काम मात्रै होइन, सरकारलाई बलियो बनाउने, राजस्व सुधार गर्ने होइन काममा हामी लाग्नुपर्छ। त्यसका लागि म सम्पूर्ण नगरवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन अनुरोध पनि गर्न चाहन्छु, यो खालको विकृतिलाई पालेर बस्नु हुँदैन। मेरो भन्नु यति छ। र मैले चाहिँ नि मेरो कार्यकालमा मैले के के कुराहरू अहिलेसम्म गरेँ होइन, यो 2 वर्षको टाइम भनेको त्यत्रो धेरै टाइम होइन, होइन? उहाँहरूले चाहिँ नि तपाईँको 20-25 वर्ष चलाउनु भयो, खोइ त के देखियो त, के समस्या के अरे उहाँहरूले समाधान गर्नु। आज म 2 वर्षको दरमियानमा हेर्नुहोस् जलाधारमा कस्तो परिवर्तन छ, होइन? तारबारहरू लगाएका छौँ हामीले, होइन? संरक्षण छन्, बुट्यानहरू फेरि मजाले चाहिँ नि फेरि रिभाइभ भएर आइराखेको अवस्था छ है। श्रम नै गरेर कत्रो कत्रो कामहरू हामीले गरिराखेका छौँ है। अब यो कुरालाई चाहिँ नदेख्ने अनि हर्क साम्पाङले केही गरेन, हर्क साम्पाङ भ्रम हो भन्ने होइन, हर्क साम्पाङ भ्रम होइन, श्रम हो है। उहाँहरू चाहिँ प्योरली भ्रम हो। यतिको पैसा मैले चाहिँ नि तपाईँको चाहिँ सदुपयोग गर्न पाएँ भने त म त कत्रो ठुलो काम पो गर्छु। 174 करोड उहाँहरूले कसरी सदुपयोग गर्नुभयो त हेर्नु त। 16 घन्टा पानी आउँछ त खोइ आयो होइन, खोइ त आयो त हाम्रो घन्टामा 16 घन्टा पानी आएको भए त म त आउँदिनँ नै थिएँ। यो पानीकै आन्दोलनबाट म त आएको मान्छे हो। म त यसो कहीँ कतै दोकान गर्दै गरेको हुन्थेँ कि अथवा विदेशतिरै हुन्थेँ कि अथवा यसो चाहिँ गीत सङ्गीत मन पराउने मान्छे बा त्यतैतिर होइन उ गर्दै गरेको हुन्थेँ कि बा इन्द्रजी जस्तो टिकटकमा होइन भानुचोकतिर यसो चाहिँ नि होइन रङ्ग कर्ममा पो लाग्दै गरेको हुन्थ्यो कि आनन्द थियो नि। त उहाँहरूले त्यसरी चाहिँ काम गर्ने होइन, अनि ऋण जति बोकाइदिने अनि ऋण नतिर भन्ने लाजमर्दो भइसक्यो। नगर विकास कोषले 6वटा पत्र पठायो होइन, अहिले आयोगले पनि फेरि एउटा पत्र पठाएको नगर भनेर। म आयोगलाई सोध्दैछु तपाईँहरूले ऋण तिर्दिने हो त भनेर, होइन भने उसले जे पाए त्यो बोल्न पाउँदैन, दुःख हाम्रो छ अनि माथिबाट खालि कन्ट्रोल गर्ने, यहाँ चाहिँ मान्छे कस्तो भइराखेको स्थिति छ। अब कोसीको प्रोजेक्ट ल्याउनका लागि पनि हो क्या यो चाहिँ, अब कोसीको प्रोजेक्ट ल्याउनका लागि यतै बाँकी छ भने आउँदैन भन्ने आयो है, पहिला क्या तिमीहरूको त्यस्तो छ कहाँ हुन्छ भनेर भनिदिने स्थिति छ है। यो चिज हो। र मैले यहाँहरू मार्फत अब यहाँहरूलाई त सुनाउने कुरै भएन, मैले होइन थाहा छँदैछ पत्रकारलाई, तर पत्रकारको क्यामेरामा होइन तपाईँहरूको चाहिँ नि मिडिया त्यो साधन मार्फत सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो जानकारी मैले गराएँ। केही प्रश्नहरू छ भने उत्तर दिन्छु छोटो।
अब आयोगको कुरा त गरिसक्नुभयो तपाईँले, अब आयोगबाट पनि अब त्यसलाई कार्यान्वयन नगर्नु भन्ने कुरा आइसकेको छ, त्यो एउटा कुरो भयो। दोस्रो कुरो भनेको चाहिँ तपाईँलाई अपेक्षा गरिएको तपाईँको आन्दोलन अनुसार धराने जनताहरूले पक्कै पनि यो मान्छेले केही न केही गर्छ भनेर नै तपाईँले भोट दिएर पठायो, हामीले भोट दिएर पठायौँ, तर उहाँले अन्ततोगत त जो गए पनि त्यस्तै रहेछ भन्ने कुरा चाहिँ जनताहरूले महसुस गर्यो भन्ने कुराहरू आइरहेछ।
होइन यस्तो छ,
तपाईँले अब त्यो मूल्य वृद्धिको कुरा यदि त्यही हुन्छ भने त तपाईँ गएको मतलब पनि भएन भन्ने जनताहरूको गुनासो छ, जनताहरूले तपाईँप्रति आक्रोश पनि व्यक्त गरिरहेछ, एउटा कुरा। अर्को कुरा भनेको चाहिँ जुन आइयुडिपीको ऋण छ, त्यो आइयुडिपीको ऋण चाहिँ तपाईँ आएदेखि तिर्न सुरु गरिएको हो या त्योभन्दा अगाडि तिलक राईको पाला, मन्जु भण्डारीको पालादेखि तिर्न सुरु गरेको? यदि तपाईँले हो भने पक्कै पनि त्यो समस्या भर्खरै बुझिँदैछ अरू जनताले, होइन भने त्यसभन्दा अगाडि तिलक राई र मन्जु भण्डारीले कसरी तिरिएको छ त त्यो पनि भनिदिनु पर्यो।
उहाँहरूले त यस्तो छ, अब त्यो चाहिँ मैले लेखालाई पनि बुझ्नु छ होइन। अब के छ भने उहाँहरूले त ठेकदारलाई दिने पैसै दिनुभएको थिएन। ठेकदारले होइन के तेन्जेन तुजी कि के जति भन्ने रहेछ होइन, उसले पाउने पैसै पाएको थिएन क्या, त्यसको पनि मैले चाहिँ तपाईँको तिरिरहेको अवस्था छ है। अर्को कुरा चाहिँ अब जस्तै मूल्य वृद्धिको कुरा जुन गर्नुभयो होइन, त्यो 130 देखि 120 बनाएकै हो, त्यो स्वीकार छ। अरू धारा जडानको खर्च भनेको चाहिँ त्यो चाहिँ सबै ज्यामीको सबै कुराको तपाईँको छैन त्यो जोडिन्छ कि। मैले अघि भने नि खाल्डा खनिराखेर भाग्नु मिल्दैन हामी, आज त्यो खाल्डा पुर्नु नै पर्यो, सिमेन्टको काम गर्नु पर्यो, बालुवाको काम गर्नु पर्यो, त्यो धारा मात्रै अलग्ग जोड्ने हो त होइन नि होइन। पहिला तर उहाँहरूले त त्यसरी भाग्नु भएको थियो। 7 वर्ष पुरानो त्यो सिएन स्कुल अगाडिको खाल्डा मैले पोहोर पुरेँ, पिच गरेँ त्यहाँ होइन। त्यस्तो त थुप्रै कामहरू उहाँहरूले छोडिराख्नु भएको थियो। तर अब उहाँहरूले छोड्नु भएको थियो, म गर्दिनँ त्यो त्यतै होस् भन्ने खालको गर्जिमा कुरा मैले गर्न मिल्दैन। र जहाँसम्म मूल्यवृद्धिको कुरा छ त्यसमा चाहिँ यदि यो ऋण मिना हुन्छ भने म 80मा जान्छु होइन, म त्यो आयोगलाई पनि सोध्नेवालामा छु। अब तपाईँहरूले यो त भन्नुभयो ठिक छ, ऋण तपाईँहरूले मिना गरिदिने हो, त्यो पहल गर्ने हो भनेर प्रश्न सोध्छु, उसको उत्तर के आउँदो रहेछ है। होइन भने चाहिँ धरानले यतिखेर अब यो सबै कुरा हाम्रो पारदर्शी छ, नाम पनि चलेको छ, बदनाम पनि छ है। यो एउटा बदनामी हो क्या, ऋण लिने, त्यो ऋण लिने तपाईँले पनि लिएको होइन, मैले पनि लिएको होइन होइन, साथीहरूले निर्णय गरेर लिनुभयो। त्यो निर्णयमा साइन गर्ने साथीहरू अझै जीवितै छन् है, कोही त त्यो आन्दोलनमा पनि देख्छु होइन। अनि उहाँहरूले लिएको ऋण अब तिर्ने बेला भयो, अनि मैले चाहिँ तिर्दिनँ भन्नु त कुर्सीमा बसेर, त्यो पुरानो जसले लिएको हो उनीहरूलाई नै माग्नु जा भनेर मैले चाहिँ पार्टी कार्यालयतिर पठाइदिनु मिल्छ? त्यो त मिल्दैन। त्यसले गर्दाखेरि त्यो ऋण यदि मिना हुन्छ भने म नगरवासीहरूलाई भन्न चाहन्छु, म 130 होइन 80मा झारिदिन्छु, 50 रुपियाँ डिस्काउन्ट गरिदिन्छु। तर त्यो ऋणको कारणले गर्दा मैले 20 रुपियाँ बढाउन बाध्य भएँ होइन। सबै मिलेर गर्ने हो नि त यो त होइन, एकैजनाले मात्रै तपाईँको चाहिँ 20 लाख रुपियाँ तिर भन्ने स्थिति त होइन है। 20 लाख रुपियाँ सङ्कलन गर्नु छ भने 1 लाखजनाले 20 रुपियाँ उठाउन भन्ने स्थिति हो। अब यो चाहिँ तपाईँको चाहिँ त्यो ऋणकै लागि हो क्या। त्यो ऋण अब कसरी मैले अस्ति पनि भने तपाईँहरूलाई, अब 6 करोड रुपियाँ पैसा नगरपालिकालाई बोर्डले दिने भनेर यसपालि सहमति भएको छ, त्यसको आधारमा नगरपालिकाको बजेट बनेको छ। अब त्यो नदिने हो भने त फेरि नगरसभा गर्नुपर्ने बाध्यता हुन्छ, संशोधन गर्नु पर्यो नि होइन। त्यो 6 करोड बराबरको बाटो बनाउने के बनाउने भनेर प्लान बनिसकेको छ, अब त्यो सबै क्यान्सल गर्नुपर्छ। यो चिज हो। र कसैले यो के अरे व्यक्तिगत तपाईँको छैन होइन फुर्मासी गर्ने पैसा होइन। बोर्ड दह्रो भयो भने आज खानेपानी व्यवस्थापन बोर्डको ब्यालेन्समा होइन हेर्दाखेरि चाहिँ तपाईँको 15 करोड 20 करोड छ भन्दाखेरि कति राम्रो भयो त होइन। यसो हेऱ्यो खालि 1 करोड छ 2 करोड छ, गइहाल्यो, आयो गयो आयो गयो भन्ने किसिमको छ भन्दाखेरि त त्यो चालु खर्च मात्रै मेन्टेन भयो। र समय सापेक्ष तपाईँको चाहिँ नि अब वर्षेनी होइन हरेक कुराको भाउ बढ्दो छ। यसलाई हामीले तपाईँको चाहिँ कि त उत्पादन गर्नु पर्यो। हाम्रो करेन्सी पनि हेरौँ न होइन, पोहोर डलरको भाउ कति थियो अहिले कति छ, आजभन्दा 15 वर्ष पहिला पाउन्ड स्टर्लिङ कति थियो र अहिले कति छ त्यसको भाउ। र यसरी चाहिँ के त भन्दाखेरि हाम्रो पैसाको पावर अफ पर्चेस पनि घटिराखेको स्थिति हो होइन, उत्पादन छैन होइन। यसो केही गरौँ न भनेर चाहिँ नि भन्नु खोज्दा पनि मलाई अब खिसी टिउरी गर्ने मान्छे मात्रै छ होइन। अब देशमा त गफ गरेर राजनीति गर्ने भन्ने छ नि त परिपाटी। म चाहिँ श्रम गरौँ के उत्पादन गरौँ भने यसो सानो गर्नु खोज्छु, मलाई त अब के अरे खिसी टिउरी गरिहाल्ने स्थिति छ। त्यसले गर्दा उत्पादन नभएको कारणले गर्दाखेरि सबै कुरा त किन्नुपर्छ होइन, सबै कुरा किन्नुपर्छ। र यी कुराहरू छन्। र मैले अघि भने म आइसकेपछि मैले अनलाइन के अरे पेमेन्ट सिस्टम बनाएँ, मूल्य वृद्धि भएन होइन। आज चाहिँ तपाईँको कार्यालयहरू हेर्नुहोस् राम्रो चाहिँ भएको छ सबै कुरा। अब ऋण तिर्ने बेलामा चाहिँ यो हाम्रो बाध्यता हो कि त ऋण अब मिना गर्छ भने मैले अघि भने जस्तो म फेरि ब्याज सर्न तयार छु। र नगरवासीलाई मैले चाहिँ नि 130 पनि लिन्न, 80 रुपियाँमै होइन 10,000 लिटर पानी वितरण गर्छु।
मेयर साहब, यो महसुल शुल्क वृद्धिको विषय चाहिँ जस्तो यो मासिक पानी चलाएको सँगसँगै अरू विभिन्न शीर्षकहरूमा बढ्यो भन्ने छ होइन। जस्तो नामसारी मृतकको 200बाट 20,000 कि कति पुग्यो भन्ने पनि छ। नामसारी त्यो होलसेलको कुराहरू होइन, राजनीतिक दलहरूले निकालेको त्यो सूचीमा
छैन, त्यो छैन, उहाँहरूले हेर्न जान्नु भएन छ, जिरो धेरै हेरिपठाउनु भयो कि हो।
र त्यो चाहिँ के छ भने 99% त्यस्तै कति बढ्यो भनेर आरोप लागेको छ होइन।
छैन छैन,
त्यो चाहिँ के हो? तपाईँले होलसेलको कुरा गर्दाखेरि चाहिँ अघि त्यो चाहिँ लेबर कस्टहरू सबै के एडिबी मतलब सरी खानेपानी बोर्डले नै गरिदिने हो त्यो सबै?
सबै कुरा एड गर्नुपर्छ, सबै कुरा हामीले नै गर्ने हो है, सबै कुरा गर्ने हो र त कस्ट लिने हो त। धारा जडानदेखि लिएर मैले अघि भने त्यो सबै कुरा।
त्यो उपभोक्तालाई नै
नामसारीको कुरामा पनि नामसारी हामीले कतिचोटि महिनै पछि गर्छौँ त, महिनै पछि नामसारी हुन्छ र हुँदैन? मृतकको नाममा तपाईँको नामसारी गर्ने 50% छुट त होइन, त्यहाँ लेखेको छ 50% छुट। अब नामसारी गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि अब जस्तै घर पनि त सुन्नु न, तपाईँको घर मैले किनेँ होइन, मैले लाभ कर के जति कर त्यो दुनियाँभरको अरू तिर्दाखेरि चाहिँ माइन्ड भएन होइन, खानेपानी व्यवस्थापन बोर्डलाई केही रुपियाँ तिरौँ न त भन्दाखेरि चाहिँ माइन्ड भयो।
घर किनबेच गर्दा
नामसारी भनेको त त्यो हो नि त होइन र? मृतककोबाट गर्दाखेरि त त्यो परिवारको सदस्यबाट गर्दाखेरि त्यसमा त छुट छँदैछ त। तर कसैले एउटा व्यावसायिक हिसाबले एउटा घरको अथवा तपाईँको चाहिँ आफू बस्दै गरेको भवन चाहिँ अर्कोलाई बेच्यो है भनिसकेपछि किन्नेले बेच्ने र किन्नेमा त्यो चाहिँ दुनियाँ हुन्छ नि, त्यो मालपोतमा तिर्नुपर्ने कुराहरू है, त्यहाँ तिर्नुपर्दा चाहिँ ठिकै छ, विद्युतमा तिर्नुपर्दा ठिकै छ, खानेपानीमा तिर्नुपर्दा चाहिँ किन आपत्ति? हर्क साम्पाङ त्यहाँनिर बसेको भएको कारणले हो कि त्यो चिज छ।
त्यो 200बाट 20,000 पुऱ्याएको भन्ने हो कि होइन?
200 कहाँ 200बाट 20,000 कुरा आएको छैन, छैन। त्यो गलत डाटा तपाईँले हेरिराख्नु भएको छ होइन। एकचोटि तपाईँको चाहिँ खानेपानी व्यवस्थापन बोर्डमा जानुहोस् है, त्यो चिज। त्यो त तपाईँको छैन यस्तो नि त। अब नामसारी गर्दाखेरि होइन, नामसारी गर्दाखेरि त मैले अघि भने नि घर किनबेच भएको हुनसक्छ है, त्यो चिजहरू हो। र नामसारी भनेको जहिले जहिले गरिराख्ने, दुई दुई महिनामा, तिन तिन महिनामा, छ छ महिनामा गरिराख्ने कुरा पनि होइन। त्यो दसौँ वर्ष, बिसौँ वर्ष, पन्ध्रौँ वर्ष पछाडि हुने कुरा हो। र त्यसका लागि तपाईँको छैन अहिलेको जुन एउटा मोनिटरी भेल्यु हाम्रो जुन छ है, हाम्रो पावर अफ पर्चेस कति छ त? 1000 रुपियाँको के के सपिङ हुन्छ है? अहिले 1000 रुपियाँ लगेर भानुचोकमा के किनेर ल्याउने, कति किनेर ल्याउने, 2000को सपिङ कति हुन्छ है? यी चिजहरू छन् र सबै कुरालाई क्यालकुलेट गरेर मैले भन्दैछु त 3 महिनाको होमवर्क गरेर साथीहरूले लिएको हो है। यो त्यतिकै आज गरौँ भनेर भोलि गरेको होइन, त्यो चिज।
यो खानेपानी बोर्डमा सर पदैन सदस्यहरू पनि त्यो जुन उद्योग वाणिज्य सङ्घ अर्को खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय होइन, मैले भन्नु खोजेको उहाँहरू त पदैन हो नि त होइन, जस्तो त्यसै नियुक्ति त हुने होइन।
त्यो उहाँहरूले त मुद्दा लगाइराख्नु भएको छ, मुद्दा परिरहेको छ हाम्रो हो दुईजना। अब यस्तो छ, अहिले विजयजी मात्रै हो, अरूको कार्यकाल गइसक्यो। अब उता केही फैसला हुन्छ होइन, अदालतले फैसला गरिसकेपछि मात्रै म अगाडि बढ्न मिल्छ। विचाराधीन मुद्दा सुन्नु न, न्यायालयमा सुन्नु न, उहाँहरूले पनि बोल्नु मिल्दैन, मैले पनि बोल्न मिल्दैन।
त्यही त मैले उहाँहरूले उठाएको कुरो चाहिँ।
उहाँहरू त मुद्दा लाउने मान्छे हो नि होइन, दुईजनाको त आउट भइसक्यो म्यादै। अब न्यायालयमा विचाराधीन मुद्दामा फेरि हामीले यहाँ बहस पैरवी गर्न थाल्यौँ भने फेरि मानहानीमा परिन्छ होइन, मुद्दा फेरि अर्को आउँछ, समस्या।